आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा। निजी क्षेत्रबाट सञ्चालित नेपालकै पहिलो कृषि सम्बन्धी टेलिभिजन कार्यक्रम नेपाल टुडे यहाँहरूको आफ्नै कार्यक्रम हो। दर्शकवृन्द, आजको नेपाल टुडेमा हामी तरकारी तथा फलफुलको उत्पादन सम्बन्धी चारवटा रिपोर्ट प्रसारण गर्दैछौँ। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, भक्तपुर सौडोलका सन्तोष नेमाफुकीको आफ्नो जमिन त छैन, तर पनि उनले अरूको जमिन भाडामा लिएर वर्षौंदेखि तरकारी खेती गर्दै आइरहेका छन्। अहिले उनको फार्ममा विभिन्न खाले तरकारी उत्पादन भइरहेको छ। आउनुहोस्, उनले गरेका तरकारी खेती सम्बन्धी रिपोर्ट आजको हाम्रो पहिलो प्रस्तुति। भक्तपुर सौडोलका सन्तोष नेमाफुकी र उनका दाजु मिलेर करिब 12 वर्षदेखि भक्तपुर सौडोलमा जग्गा भाडामा लिएर विभिन्न जातका तरकारी खेती गर्दै आएका छन्।
मैले फर्स्ट चाहिँ मेरो आफ्नो अलिकति खेत थियो, उसलाई अलिकति 4 आना जति, त्यसमा एउटा टनेलो मात्र बनाएको थियो। अनि त्यो एउटा टनेलोमा मैले चाहिँ 2-3 सालै गरेँ। अनि गर्दा गर्दा अनि आफ्नो खेत छैन, खेत नभएपछि अनि अरूको खेत लिजमा ल्याएछ। लिजमा लिएर हामीले दाजुभाइले नै लिजमा लिएर त्यसमा 1.5 रोपनी खेत लिजमा लिएँ। अनि त्यो बढाउँदै गएँ। अनि त्यहाँबाट पछि अर्को 1 रोपनी लिएँ, त्यो पनि लिजमै लिएँ। हामीले चाहिँ अनि बढाउँदै बढाउँदै गइरहेर अहिले 6 रोपनी चाहिँ गरेको अहिले 5 वर्ष भयो।
गोलभेडा, कुरिलो, आलु, ब्रोकाउली, काउली आदि उनको फार्ममा देखिन्छ।
गोलभेडाको त अब गएको सालमा त लगभग हाम्रो हिसाब टोटल फाइनल लास्टमा हिसाब त्यो सिद्धिसकेपछि एकचोटि यसपालि कतिको आयो भनेर हेर्दाखेरि 8 लाखको गोलभेडाको पैसा आएछ, कुरिलोको 6 लाख जति आएछ। टमाटरको त हामीलाई खास चाहिँ 40बाट ओर्लेन भने चाहिँ हामीलाई अलिक ठिक्क हुन्छ, 30-35 भयो भने हाम्रो चाहिँ उठ्दैन। अब कुरिलोको चाहिँ हाम्रो म्याक्सिमम् 120-30 भयो भने पनि हामीलाई त्यति घाटा पर्दैन।
यो जमिनमा सन्तोषले वर्षको 2 पटक मात्र आलु लगाउँछन्। वर्षायाममा चाहिँ धान लगाउने गर्छन्।
धान त त्यति अब धान त अब कति हामीलाई खानालाई ठिक्क छ। धान अब कति आउँछ भनेदेखि अब 20-21 मुरी आउँछ हाम्रो यहाँ। मुरी भनेको ताइचिन रोप्छौँ हामी।
साउन, भदौ, कार्तिक, मङ्सिर, माघ, फागुन, वैशाख र जेठमा आलु लगाउने सिजन हुन्।
तर बर्खे आलु भने लामो समयसम्म टिक्छ। यस वर्ष नेमा फुकी दाजुभाइले 6 रोपनीमा आलु लगाएका छन्। आलु धार्नीको 50 भन्दा बढीमा बेच्न सके नाफा हुन्छ। आलुबाट खासै नाफा गर्न नसकेको उनको भोगाई छ। सन्तोष र उनका छिमेकीको यो ठूलो प्लटमा 500 रोपनी भन्दा बढी जमिनमा आलु खेती गरिन्छ। प्राय सबै स्थानीयहरूकै जमिन हो यो। सबै मिलेर आफै बेच्न सके नाफा हुन्थ्यो, तर उनीहरू मिल्न नसकेका कारण व्यापारीले मौका पाएका छन्।
आलु प्याज भन्दाहरूले त आफै आफै उनीहरूले कुली एकजना राखेर घुमाइराखेको छ भक्तपुर। पहिला योभन्दा 7-8 वर्ष, 10 वर्ष, 15 वर्ष अगाडि म आफूले ट्र्याक्टर चलाएर मैले भक्तपुर सेल्स गरे पनि थियो। अहिले लिँदैन। अहिले आलु प्याजले बिहानै उनीहरूले चुला भने चुला, जहाँ भने त्यहाँ पुऱ्याइदिन्छ उनीहरूले।
सिंचाईका लागि खनिएको इनारबाट खाने पानीका लागि पानी निकालेपछि उनीहरू अप्ठ्यारोमा परेका छन्। दर्शकवृन्द, सन्तोषले आफ्नो फार्ममा वर्षको 2 पटक आलु पनि लगाउने गरेका छन्। आलुबाट भने उनले अन्य तरकारीबाट भन्दा बढी नै आम्दानी लिने गरेका छन् र यस व्यवसायमा उनलाई साथ दिएका छन् उनका दाजुले पनि। नमस्कार, नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ, सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस्। दर्शकवृन्द, सरकारले निजी तथा सार्वजनिक जमिन तथा वन क्षेत्रमा फल लाग्ने रुख रोप्ने कार्यक्रमलाई अघि बढाएको छ। यसअघि वन लगाइँदा फल फल्ने बिरुवालाई खासै महत्त्व नदिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हरेक बगैँचामा सकेसम्म फलफूल लगाइनु पर्नेमा जोड दिँदै आएका छन्। प्रधानमन्त्रीको प्रत्यक्ष निर्देशनमा कृषि विकास मन्त्रालयले यस आर्थिक वर्षदेखि फलफूल रोपण सुरु गरेको छ। पहिलो चरणमा सिंहदरबार र मन्त्री आवास क्षेत्रमा फलफूल लगाइनेछ। यस्तै यस आर्थिक वर्षदेखि देशका 15 जिल्लामा निजी जमिनमा पनि फलफूल लगाउने कार्यक्रम लागू गरिएको छ। यसका लागि प्रस्ताव माग गरी हाल मूल्याङ्कनको प्रक्रियामा राखिएको छ। आउनुहोस् यस सम्बन्धी रिपोर्ट हेरौँ। नेपाल सरकारले फलफूल तथा तरकारी उत्पादन सम्बन्धी 3वटा आयोजना सुरु गरेको छ। फलफूल सम्बन्धी कार्यक्रम नेपाल सरकारको नियमित बजेटबाट गर्नेछ भने प्राङ्गारिक कृषि उत्पादन र तरकारी मूल्य श्रृङ्खला विकास कार्यक्रम भने दाताहरूको सहयोगमा सुरु गरिएको हो। फलफूल खेती विस्तार कार्यक्रम कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको फलफूल विकास केन्द्रको संयोजनमा गर्दैछ।
जुन बाहिरबाट फलफुलको आयात भइरहेको अवस्था छ त्यसलाई आयात प्रतिस्थापन गर्ने र देशमै किसानहरूलाई चाहिँ एउटा व्यावसायिक फलफुल उत्पादन कार्यक्रममा सरिक गराएर रोजगारी सिर्जना र आय आर्जन पनि गर्नको लागि यो एउटा कार्यक्रम ल्याइएको छ।
यसका लागि देशभरका 15 जिल्लालाई छनौट गरी विभिन्न फलफूल खेतीका लागि आवेदन माग गरिसकेको छ।
यसैगरी कृषि विभागको संयोजनमा प्रदेश नम्बर 3 र गण्डकी प्रदेशमा प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम लागू गरेको छ।
स्वास्थ्यको लागि एउटा स्वास्थ्यवर्धक खाना उत्पादन हुनुपर्छ र पोषणको लागि र स्वास्थ्यको लागि हानिकारक नहुने गरेर कृषि उत्पादनहरू उत्पादन हुनुपर्छ भन्ने एउटा विश्वव्यापी मान्यता र त्यसलाई नेपालले पनि अङ्गीकार गरिसकेको सन्दर्भमा रासायनिक मल र रासायनिक विषादीको न्यूनीकरण गर्दै प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रमको लागि चालु आर्थिक वर्षमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्राङ्गारिक खेती प्रवर्धन कार्यक्रम पनि ल्याएको छ।
कार्यक्रम सम्बन्धित प्रदेशमा रहेको कृषि ज्ञान केन्द्र मार्फत लागू गरिनेछ।
हामीले बजारमा किनेको अर्ग्यानिक प्रडक्ट कुन एरियाको कुन किसानबाट उत्पादन भएको हो सम्म ट्रेस गर्न सकिन्छ कि भनेर पाइलोटिङको रूपमा प्रयास यो तरिका हामी गर्छौँ।
यसका लागि युरोपेली सङ्घले आर्थिक सहयोग प्रदान गरेको छ।
यो कार्यक्रमलाई सर्वसाधारण माझ पुर्याएर नेपाल जस्तो देशमा हामीले निर्यातको पनि असाध्यै राम्रो सम्भावना भएको र देशभित्रै नागरिकहरूको स्वास्थ्यको लागि पनि हितकार हुने प्राङ्गारिक उत्पादन गर्नुपर्छ र हामीले बाहिरबाट आयात गरिने जुन रासायनिक मल र विषादीको छ ती कुराहरूलाई न्यूनीकरण गरेर आन्तरिक वस्तुहरूको प्रयोग गरेर प्राङ्गारिक खेती प्रवर्धन गर्न सकिन्छ भनेर त्यो कार्यक्रमलाई जोड दिनको लागि यो प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम ल्याइएको हो।
नेपाल सरकारले लागू गरेको तेस्रो कार्यक्रम हो फलफूल तथा तरकारीको मूल्य श्रृङ्खला विकास आयोजना। यसले प्रदेश नम्बर 3 को बीपी राजमार्ग तथा काठमाडौँ पोखरा राजमार्ग आसपासका क्षेत्रमा काम गर्नेछ।
प्रत्यक्ष रूपमा 10,000 किसानहरू यसबाट फाइदा, यसमा चाहिँ लाभान्वित हुनेछन् र यसको अप्रत्यक्ष प्रभाव चाहिँ करिब 25,000 किसानमा पुग्नेछ भन्ने हामीले आशा लिएका छौँ।
जुन फलफुल तथा तरकारी बालीमा मूल्य अभिवृद्धि अथवा मूल्य श्रृङ्खला विकास कार्यक्रम अथवा एउटा आयोजना जुन छ त्यो नेपाल सरकारले कोइका अथवा कोरिया अन्तर्राष्ट्रिय विकास सहयोग कार्यक्रम अन्तर्गत यो कार्यक्रम चाहिँ युएनडिपीसँगको सहकार्यमा सञ्चालनमा हुन गइरहेको छ र यो कार्यक्रम यो आर्थिक वर्ष 2075-76 देखि लिएर 2079-80 सम्म यो कार्यक्रम चाहिँ सञ्चालनमा रहनेछ।
रोड करिडरमा सञ्चालन हुने भएकाले आयोजना कुनै निश्चित जिल्ला वा स्थानीय निकायमा भन्दा बाटो र बजारको पहुँच भएका स्थानमा मात्र लागू गरिनेछ।
बीपी राजमार्ग र अरनिको राजमार्गका आसपासका केही जिल्लाहरू र यस्तै पृथ्वी राजमार्गको आसपासका जिल्लाहरू, खास गरेर यो सडक मार्गसँग जोडिएका 12 जिल्लामा 20वटा सहकारीहरू मार्फत 10,000 कृषकहरूसम्म पुगेर फलफुल तथा तरकारीको जुन बाली उत्पादन उपरान्त हुने जुन क्षति छ त्यो क्षतिलाई न्यूनीकरण गर्ने, ग्रेडिङ, प्याकिङ जस्ता कार्यहरूमा किसानहरूलाई तालिम दिने र त्यो मार्फत चाहिँ बाली उत्पादन उपरान्त हुने जुन क्षति छ त्यसलाई न्यूनीकरण गरेर किसानहरूको आय आर्जनमा सहयोग पुर्याउनको लागि यो आयोजना सञ्चालनमा छ।
यसका लागि कोरियाली अन्तर्राष्ट्रिय सहयोग नियोग कोइकाले 50 लाख अमेरिकी डलर र संयुक्त राष्ट्र विकास कार्यक्रमले 5 लाख अमेरिकी डलर आर्थिक सहयोग गरेका छन्। तपाईहरू पनि बाँझो जमिनमा फलफूल खेती गर्न इच्छुक हुनुहुन्छ भने काठमाडौँको कीर्तिपुर स्थित फलफूल विकास केन्द्रसँग सम्पर्क गरी बढी जानकारी लिन सक्नुहुनेछ। वैदेशिक रोजगारी रहर होइन, बाध्यता हो। नेपाल फर्केर नेपाली माटोमा कृषि कर्मको बिउ रोप्न चाहनुहुन्छ भने नेपाली भूगोल र हावापानी अनुकूल के गर्न सकिन्छ, सम्भावनाका नयाँ नयाँ विषयहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने काममा हामी छौँ। तपाईहरूको जिज्ञासालाई हामी सम्बोधन गर्न आतुर छौँ। लेखी पठाउनुहोस्। दर्शकवृन्द, राजधानी बाहिरबाट काठमाडौँ छिरेर सङ्घर्ष गर्नेहरूको कथा प्रोत्साहन योग्य हुन्छ।
मानिसहरू पढाइ सकिएपछि विभिन्न पेसामा आबद्ध हुन्छन्। कोही जागिर, कोही व्यापार त कोही उद्यमी आदिमा। यस्तै देशका विभिन्न भागबाट आएका साथीहरू समेटेर स्थानीय प्रेम भक्त महर्जनले काठमाडौँको बुङमती नजिकै तरकारी खेती सुरु गरेका छन्। उनले अरूलाई पनि काम दिएका छन् भने केही कमाई पनि गरेका छन्। हेरौँ यो रिपोर्ट। नेपाल उपत्यकाको दक्षिण भागमा रहेको ललितपुर जिल्लामा पर्ने चुनीखेल। मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्ने उद्देश्यले बनाइएका यी ठूला ठूला प्लास्टिक टनेल चुनीदेवी नमुना कृषि समूहले बनाएको हो। यी टनेलहरू समूहले यहाँ 25 रोपनी जमिन भाडामा लिएर तरकारी उत्पादन गरिरहेका छन्।
संस्थाको नाम चाहिँ चुनीदेवी नमुना कृषि समूह, ललितपुर महानगरपालिकाको वार्ड नम्बर 22 को यो वीर फाँटमा हामीले 25 रोप्ने जति जग्गा लिएर त्यो खालको गरिरहेछौँ।
समूहका 15 सदस्य मिलेर करिब 23 लाखको लागतमा 34 टनेल निर्माण गरी तरकारी खेती सुरु गरेका थिए। पछि समूहले सरकारी अनुदान प्राप्त गरेपछि भने यी आधुनिक टनेल निर्माण गरेका हुन्। साधारण बाँसबाट बनाएको भन्दा उच्च प्रविधिबाट यी टनेल निर्माण गरिएको छ। यो प्रविधिबाट टनेल निर्माण गर्दा उपयुक्त वातावरण, तापक्रम व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दा बिरुवालाई आवश्यक तापक्रममा हुर्काउन, बढाउन र बढी उत्पादन लिन सकिन्छ। समूहले यी टनेलमा लगाउने पहिलो तरकारी भनेको गोलभेडा नै हो। यी अत्याधुनिक 7वटा टनेलमा चाहिँ तरकारी खेती गरिएको छ। 12,000 गोलभेडाको बिरुवाबाट 6 लाख केजी उत्पादन हुने अनुमान समूहको छ।
पहिलो मुख्य बाली त अब हाम्रो गोलभेडै भयो होइन, दोस्रो चाहिँ नि काउली, बन्दा अनि घिरौला, लौकाहरू लगाइन्छ।
हाम्रो टार्गेट भनेको यो सबै चाहिँ मतलब टनेलमा गएर चाहिँ हामी झन्डै 12,000 फुट जति हुन्छ। 12,000 फुटको तर्फबाट पनि हामीले चाहिँ मतलब झन्डै 6 लाख केजी जति चाहिँ मतलब हामीले गोलभेडा उत्पादन चाहिँ मतलब गर्ने लक्ष्य लिएका छौँ। र त्यस्तै काउलीमा पनि अब झन्डै 15-20 हजार चाहिँ 8-9-10 हजार जति केजीदेखि लगाएर।
बजारको स्थिरता नहुँदा र महँगीका कारण समस्या भने झेलिरहनु परेको छ।
समस्या त अब समस्या यो देशमा अब पहिला कुरो बजार छ, बजारको समस्या छ भनौँ, राम्रोसँग आउँदैन, प्राइस आउँदैन। दोस्रो अब औषधिहरू ल्याउन एकदम महँगो, अनिखेरि तेस्रो अब रोगको पहिचान गर्न गाह्रो, अनि एउटाले एउटा भन्छ, एउटाले एउटा देखायो, त्यसैमा औषधिहरू बढी खर्च देखिने। खासै समस्या अब यो अब चाहिँ त अब बिग्रिँदै आयो, यसको अब मर्मत सम्भार समस्या छ। खासै समस्या अरू त अब खासै त्यस्तो विधि समस्या चाहिँ छैन।
समूहले उत्पादन गरेको तरकारी बिक्री गर्ने बजार भनेको उपत्यका भित्र नै हो।
यसको मार्केटको बारेमा कुराकानी गर्दाखेरि हामी बेच्ने भनेको त मेन रूपमा चाहिँ यहाँको लोकल मार्केट पनि छ। लोकल मार्केट बाहेक चाहिँ हामी बल्कु बेच्छौँ, त्यसपछि कालीमाटी, त्यसपछि टुकुचा, अहिले गइरहेको भनेको टुकुचामा पनि केही सामानहरू जान्छ, कालीमाटी जान्छ, बल्कु जान्छ। मुख्य रूपमा चाहिँ अब काठमाडौँको यही मार्केटहरू नै रहेका छन्।
गरे के हुँदैन र भन्ने उक्तिलाई चरितार्थ गर्ने प्रेमको यो मेहनतले तपाई हामीलाई पनि प्रोत्साहन दियोस्। नेपाल सरकारले कृषि क्षेत्रलाई आधुनिकीकरण गरी व्यावसायिक कृषिको विकासका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्थापना गरेको छ।
यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एउटा यस्तो जुन सरकारको आफ्नै सोचमा, आफ्नै लगानीमा, आफ्नै स्वदेशी सोच, स्वदेशी लगानी, स्वदेशी विज्ञहरूको प्रयोग गरेर सञ्चालन गरेको आयोजना हो। यो चाहिँ यो दीर्घकालीन रणनीति जुन छ हाम्रो कृषि विकास रणनीति 20 वर्षे, त्यो रणनीतिलाई एडिएस, एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी जुन भनिन्छ, त्यसको कार्यान्वयन गर्नको लागि प्रमुख परियोजना मध्येको यो हो एउटा।
परियोजनाले 2 वर्ष पुरा गरेको छ। यस क्रममा देश सङ्घीय संरचनामा गएपछि परियोजनाका सम्भाग पनि फरक सीमामा समेटिएका छन्। सरकारले पकेट, ब्लक, जोन र सुपर जोन गरी 26वटा बाली वस्तुमा काम गर्दै आएको छ।
चारवटा सम्भागमा चाहिने पकेट, ब्लक, जोन र सुपर जोन। अब 10 हेक्टरसम्मको चाहिँ क्षेत्रफल समेटेर चाहिँ त्यसलाई चाहिँ एउटा क्लस्टरमा व्यावसायिक कार्यक्रम सञ्चालन गर्नलाई चाहिँ पकेट भनियो। त्यसमा 100 हेक्टरसम्मको लागि चाहिँ तपाईँको ब्लक भनियो, 500 हेक्टरको लागि चाहिँ सम्मको लागि जोन भनियो र 1000 हेक्टरसम्मको भनेको छ, त्योभन्दा ठुलो पनि हुनसक्छ सुपर जोन भनेर। यसरी चाहिँ विभिन्न चाहिँ 26वटा, अहिलेसम्म हामीले 26वटा भ्याली जोनमा कार्यक्रमहरू सञ्चालन गर्नलाई सञ्चालन गरिरहेका छौँ।
सङ्घीय संरचनामा ब्लक र पकेटलाई स्थानीय सरकार अन्तर्गत राख्ने गरी कानुनी प्रावधान मिलाइँदैछ। त्यस्तै स्थानीय सरकारको सङ्गठनसँगै गत वर्षको कृषि बजेट अर्कै विषयमा खर्च नभएको पनि होइन, तर अहिले अवस्थामा सुधार आएको छ।
दोस्रो वर्ष आएर के भयो भनेदेखि पकेट र ब्लकहरू अब जिल्ला कृषि विकास कार्यालयहरू बन्द हुने अवस्थामा आए हाम्रो नेपाल सरकारको नीतिअनुसार। अनि अब त्यो कहाँ दिन त कसले सञ्चालन गर्ने त भन्दा स्थानीय पालिकाहरूबाट, नगरपालिका, गाउँपालिकाबाट चाहिँ नि सञ्चालन गर्ने भनेर चाहिँ पोलिसी बनेर त्यो अनुसारको बजेट गयो पालिकाहरूमा, सम्बन्धित नगरपालिका गाउँपालिकाहरूमा गयो। त गयो कसरी भन्दा निशर्त रूपमा गयो।
विभिन्न बाली वस्तुमध्ये खाद्यान्न, तरकारी र फलफूलको उत्पादनमा सुधार आएको छ।
अहिले हामीसँग चाहिँ जम्मा जम्मी 69वटा जोन र 14वटा सुपर जोन सञ्चालनमा छन्। यसमा धानको छ, गहुँको, मकैको, तोरीको, तपाईँको आलुको, माछाको, अलैँचीको, स्याउको, कफीको, होइन, सुन्तला जात लगायतका किवी पनि, होइन, यस्ता विभिन्न चाहिँ महत्त्वपूर्ण बालीहरू को चाहिँ जोन, सुपर जोनहरू, मौरीको पनि छ, होइन, हामीले चाहिँ काम मतलब चाहिँ सञ्चालनमा राखेको गरेका छौँ। मेसिनहरूको प्रयोग गर्ने, अहिले हाइटेक एग्रिकल्चरको कुराहरू छन्, त्यो अहिलेको युवाले त्यो चाहन्छ हो। त्यो कुरा चाहिँ युवाले आफ्नै देशमा प्रयोग गर्न पाएर कृषिमा व्यावसायिक तरिकाले लाग्न पायो भने ऊ विदेश जान चाहँदैन।
त्यसकारण चाहिँ हामीले विशेष गरिकन युवावर्गलाई नै आकर्षित गर्नको लागि कृषिमा यान्त्रिकरण गरेर चाहिँ औद्योगिकरणमा लाने भन्ने हाम्रो चाहिँ कार्यक्रम अनुरूप, सोच अनुरूप यो कार्यक्रम सञ्चालनमा छ।
दर्शकवृन्द, तपाईको टोल छिमेकमा पनि कृषि सम्बन्धी कुनै रचनात्मक काम भएका छन् भने हामीलाई जानकारी दिनुहोला। हामी त्यस्ता विषयलाई यस कार्यक्रम मार्फत सार्वजनिक गर्नेछौँ। हाम्रो यो कार्यक्रम बिहिबार अपराह्न 3:30 बजे पुनः प्रसारणमा हेर्न सक्नुहुनेछ। साथै कार्यक्रम युट्युब मार्फत इन्टरनेटमा युट्युब/द नेपाल टुडेमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई नेपाल टुडे युनिटलाई बिदा दिनुहोस्। अर्को साता नयाँ विषय लिएर आउने नै छौँ। नमस्कार।